बालेको पो छ अहिले नि। आजको हाम्रो यात्रा दिक्तेलदेखि हलेसीसम्मको छ। हाम्रो खोटाङको अब लगभग अन्तिम भिडियो होला नि यो। खोटाङमा चाहिँ अब हाम्रो अन्तिम भिडियो, अब अन्तिमचोटि हलेसी दर्शन पनि पारिवारिक। गोप्रोमा चाहिँ के हिसाबले राम्रो निकाल्छ र?
गोप्रोको क्वालिटी हेरेर हुन्छ नि।
स्वस्थहरूले राम्रो निकाल्दैन होला नि। त्योभन्दा त फोन किनेको आइफोनहरू नि, अनि त्यस पछाडि त्यसको अनि उँभोको भ्यू देखाउनेलाई त्यो ड्रोन किन्यो क्या नि। पहेँलो फेरि थपेछ नि। एसी दिने केटाकेटीहरू होला नि।
पछि बन्यो होला नि यसपालि
एसी दिनेहरू के। सानी नानी।
बिदाई क्या।
भरे आउँदा यतातिर उ गरौँ ल, यो ऊ टिपौँ ल। घङ्ग्रो।
खाने बेला भएको हो।
हुँदैछ। कारागार। हजुर, छोरो आपाको ढाडमा मुक्नु पाउनु न। हो, ननिकाल्नु छोरो, मास्क ननिकाल्नु, चिसो छैन नि, चिसो छ नि त अनि।
गरेको नि त्यही भएर होला नि।
मैले पारस यतिखेर के गर्छु
कहाँबाट आउनु
खोइ
रबिन दाइ हो कि?
पारस दाइ
ए
अहिले चाहिँ आलु आलु गाडीतिर के यतादेखि।
अँ, सिजन नै आलु पनि। भित्रेपानी 70 किलोमिटर। पुरानो घरहरू छोडिँदैछ, फेरि नयाँ नयाँ घरहरू बनिँदैछ है।
हजुर
रोक्छ। हिँड्नु त अघि हिँडेको होइन?
हामी सँगसँगै नै हो, तर हामी भनेको बिस्तारै हिँडिरहेको छौँ नि त।
फेरि काठै काठको बनेको घर।
हामी बिस्तारै हिँडिरहेको छौँ। अब गाडीमा पिकअप छैन कि क्या हो,
के छैन?
पिकअप सारी देखाउ न, मैले अगाडि देखिनँ नि त, देखाउ न यो
अनि त्यहाँदेखि होइन?
पापामा यता नपाउने रहेछ कि,
केमा?
पापामा के सिक्लेतिर के पापामा हुँदैन,
ए त्यसलाई पात पातमा
पापामा
तपाईँ त्यस्तो भन्नुहुन्छ?
आमा मम्मीले पनि त्यसै भन्नु, आमा
हाम्रो मम्मीहरूले
पापाले पापामा भनेको यही हो मर्छ।
अस्ति थियो।
अस्ति थियो ल्याउनु भनेको कता हराएको हराएको,
अनि त तपाईँहरू उता जाँदाखेरि थुप्रो पाउँछ नि त अनि।
पानी पर्न लागिसकेको थियो, अनि कहाँ
सानी मास्क लाउनु क्या नि, मास्क लाउनु आफै ल। त्यो के बनाएको रहेछ त्यो माथिको?
कुम्बा होला,
कस्तो कुहिरो आयो नि, मुढे आइपुग्यो। मुढे सकिएको कि मुढे चाहिँ पसेको भयो। मुढे बजार यति, मुढे बस्ती, मुढे घर पनि छ।
केही देखिँदैन अब।
कुहिरोले केही देखिँदैछ र है? आमा
मलाई नि इमर्जेन्सी स्विच राख्नु मन लागिरहेको,
के चाहिँ
इमर्जेन्सी स्विच के
भनेको
दुइटै इन्डिकेटर पर्ने के
छैन अहिले?
पनि पो भएछ त नि।
नानी नानी
हुर्लुङ काजी। चुङ्गुल माथि छ। हुरुलुङ।
तिनीहरू सबै आलु हो।
आलु
बोरा होइन,
ए ठुलो घर पो बनाउँदो रहेछ नि त्यहाँ त। हुर्लुङ पनि सब आमा यो किरा कराएको नि ऊहरू त। नुनथला आइयो। यहाँदेखि उता जान्छ
कता
कुपिन्डे रावापेसी।
गाडीहरू जान्छ,
गाडी त हिउँदमा मात्रै जान्छ। गाडी जाने बाटो त फेरि पर उदेखि अर्खौलेदेखि।
रविन्द्रहरू त माथि उता हुर्लुङदेखि जान्छ, रविन्द्रहरू हुर्लुङदेखि जान्छ, गाडी जानै सक्दैन।
अहिले
अस्ति भन्दै
नुनथला त के हो यो माथि भएर होला नि, उँधो त फेरि छैन होला नि। माथिल्लो नुनथला सकियो। अब नुनथला भन्ज्याङ के के अरे यो कुनको बस? दिक्तेल सबै आउँदो रहेछ नि।
माथिल्लो बोर्डिङ हो, माथिल्लो बोर्डिङ यो
माथिल्लो बोर्डिङको तल
इन्डियन नेपाल भारत सहयोगको बस्नु
खोइ
म सुरुमा भेटा
उता गयो नि सेम्पलको
भारत सरकारले सहयोग गरेको है।
हो। त्यो उसलाई चाहिँ स्कुल बस चाहिँ सेम्पल।
कसरी अनि सहयोग गरेको त? कसरी सहयोग गरेको प्राइभेट
गरिहाल्छ नि। भाडा ऊहरू लाउरेहरूको सेयर छ नि त त्यहाँ। इन्डियन लाउरे लुङको आएछ त। स्कुल लाग्दैछ भाइ? किन कुकुरलाई के गरेको? बिजुले भन्ज्याङ हो कि होइन? होइन, यति
नुनथला चौकी नै आइपुगेको छैन।
एकचोटि यता तल गाउँबाट घुम्दै घुम्दै यता निस्केको यहाँबाट भरे त कुहिरै कुरो थियो, यता जाने कि यता जाने दिक्तेल कम्ती कन्फ्युज भइयो हिँडेर के। अनि माथिल्लो नुनथला पुगेर अनि रोड यस्तो थिएन, गाडी चलेकै थिएन।
अनि रोड
गाडी त चल्दै थियो तर बर्खा थियो कि पर त्यो बाटो बनाउँदै थियो कि, अनि
अनि रोडको त्यो हेरेरै थाहा पाइन्छ त, उकालो जाँदैछ कि ओह्रालो जाँदैछ भनेर।
त्यति धेरै नहिँडेको नि त। अहिले जस्तो कहाँ यो खुल्ला थियो त नि, फेरि उनै ऊ के यो गाडीले नै यस्तो धेरै गनाउँदैन, मात्नु खोज्छ, कसरी पुग्नु होला नि।
अगाडि गनाउँदैन नि त अगाडिको सिटमा, कि बाइकमा पुऱ्याइदिनु।
बाइकमा फेरि पुऱ्याएर त्यस्तो भिडभाड कसरी जानुहुन्छ उता धरान?
डरा भिडभाड कहाँ भिडभाड हुन्छ,
ए घुम्थेँ म त, डर लाग्छ नि।
सिधै त्यो उतादेखि उता होमिनुपर्छ।
चस्मामा ऊ लागेर हो कि
म देखिरहेको
चस्मामा ऊ लागेछ नि, त्यसको टोपीमा पो यहाँ राख्ने बेला छ। ए 3 मिनटको भिडियो भयो हौ अहिले। यो कता जाने रहेछ नि सानी? उयो घर कि बनाइन, भिडियो को बनाइरहेको यो। वाउ कस्तो राम्रो नि, हरियो छ है त्यो ढाले।
यहाँको यो भिसको है यत्रो थियो
हलेसी दुवाचुङ नगरपालिका हामी प्रवेश भएको।
स्याहारी सदार
त्यो बोर्ड त कसले च्याचुक्क बनाएको रहेछ। बाटो चाहिँ अहिले राम्रो भयो है नि। अर्खौले, अर्खौलेमा पनि एक दुई बसेको हामी एक दुई बिजुले बजार अर्खौले बिजुले। एकचोटि भाइ र म हलेसीको फेरि बसेको, हिँडेर आएको गाडी नभेटेर। यति बेला गाडी कति धेरै नि, त्यति बेला त अनि दौ दौ पो त। तल अर्खौले होइन त दाजुको ससुराल।
मुसेको माघी हो।
ल अर्खौले, अर्खौले बजार पनि प्रवेश गरिसक्यो। बजार यहाँदेखि उता चाहिँ बाटो यस्तो छ। छु म त कस्तो हात ठिराएपछि त फुलहरू कति राम्रो नि, फुलै फुलै बेलुका घरमा चाहिँ। हजुर।
नागी।
अर्खौले नागी।
हाम्रो दिनेश सरको।
को अरे?
दिनेश।
दिनेश पौडेल।
दिनेश पौडेल।
ए दिनेश पौडेल भनेको त मलाई पनि फ्रेन्ड रिक्वेस्ट आएको थियो त खै।
अनि कस्तो यो उयसमा पाइप राखेको हौ?
यताको यो घरहरू रोडले भेटेको र भत्काएको कि के भएको यो?
तोडेर गएकोहरू।
दिनेश सरको ससुरा। भाउजूलाई माइतको याद आएको होला, भिडियो लगाएको छु हेर्नु माइत गाउँको। हलेसी महादेव स्थान। यो घर है, किन यो बनाउँदा बनाउँदा छोडेको अरे? के हो यो यस्तो?
पैसा धेरै भएको के बनाउनु। कत्रो बनाएको यहाँ।
यो नयाँ हो। कत्रो कुकुर नि।
जङ्गल कुकुर।
पालेको बोकुङ अरे।
अँ।
हलेसी बजार एरिया। बाटो चाहिँ अलि यो भित्रबाट भएन नि। यो माथि पनि जानुपर्ने थियो हो जेठा। यो बाटो चाहिँ अलि राम्रो भएन, हल्का लड्यो। हलेसी बजारको दृश्य कति राम्रो छ त। अझ एउटै कलरको हुनुपर्ने नि यतातिर सबै।